योभन्दा तल त म जाँदिनँ, म अहिले उकालो चढेर आउनु सक्दिनँ नि त होइन। आउने बेला सरर कुदेर आएको जस्तो कहाँ हुन्छ त अनि उकालो जाने बेला। के खाएको नाटक गरेर हिँडिरहेको छ भन्न। कहाँ जाने रे बेबी? के 1 hour?
1 hour, only 1 hour.
By फोरी।
म नहिँड्न सक्ने।
Hello everyone, welcome back to my YouTube channel. घर आएकोदेखि चाहिँ कहाँ हरायो, मेरो भ्लग चाहिँ स्टप भइरहेको थियो नि त। भ्लग घर आएकोदेखि भ्लग हालेको थिएन। सो किन भनेदेखि तपाईँलाई थाहा नै होला, म घरमा आएदेखि चाहिँ खासै यताउता हिँडेको थिएन नि त। यताउता जाने मेरो खासै काम हुँदैन, घरमै सुत्यो बस्यो अनि नानु हेऱ्यो। त्यो हो। तपाईँले सर्ट भिडियोहरू हेर्नु भएको छ भने त्यसमा पनि देखिसक्नुभयो होला, नानुहरू म दिनभरि खेलेर बस्छु। अनि आज चाहिँ म थोरै समय लिएर यत्तिका दिन भइसक्यो घर आएको होइन। म 12 गते आएको थिएँ, आज 20 गते भइसक्यो, अनि यति धेरै दिन भइसक्यो। अनि उता गोठमा घाँस हाल्नु जाउँ भनेर गरेको होइन। अनि अगाडि थोरै क्लिप देख्नुभयो होला भिडियो, थोरै त होइन, फर्स्टमै तपाईँले के देखायो भनेर सोच्नुभयो होला। त्यो चाहिँ मेरो काठमाडौँ जानुको लागि रेडी गरेको आरू। एन्ड गाडी बन्द भयो। आज 20 गते, म 19 गते जाने भनेर 18 गते ल्याएको त्यो आरू फ्रिजमा बसिया बसिया छ। सो गाडी बन्द भएको छ नि त, झऱ्यो नि। गोठ जाँदैछु, थोरै म तरकारी बारी देखाउँछु तपाईँहरूलाई। ओके, एन्ड म जाँदैछु गोठ, एकैछिनपछि भेट्ने। Okay, stay tuned guys. Guys, म यहाँ गोठ आइसकेको छु होइन। एन्ड यहाँबाट देख्छ हाम्रो तरकारी बारी। वाउ, राम्रो देख्दैन यहाँ देखाउँदा, यो त्यो उसमा फेरि मैले यहाँ जुम पनि राम्रो देखिँदैन है खासै। एन्ड तलै गएर बारीमा गएर देखाउँछु तपाईँहरूलाई। पहिला यहाँ गोरुलाई घाँस हेर्नुपर्ने हुन्छ। रोड चाहिँ बनिया रहेछ आजभोलि। ओके, आएँ म गोठमा। काफल पनि फलिरह यहाँ। हाम्रो चाहिँ यहाँ गोरु रहेको छ, घाँस रहेछ। अलि पछि हाल्छु ल तिमीहरूलाई, बस्दै गर। यहाँबाट तल झर्छु होइन। यहाँ चाहिँ कौलीको के भन्छ त्यो ब्याग राख्नको लागि बिहान भर्खर रेडी गर्दै हुनुहुन्छ क्या अरे, मलाई जहाँसम्म लाग्छ होइन। मैले सोधेको चाहिँ छैन के को लागि भनेर, म आएको नि छैन नि त यता खासै। बिहान एकचोटि। वाउ, अक्कबरे खुर्सानी, अक्कबरे खुर्सानी कस्तो राम्रो भइरहेको रहेछ। यो ब्याग राख्यो भने त यो चाहिँ तल बेसीमा रोप्नको लागि राम्रो भएको थियो क्या अरे। अनि यहाँ चाहिँ ब्याग राखेको थियो, रोपेर अब बाँकी त्यति रहेछ। सक्छ म झर्न। आउच, आयो मम्मी। यो चाहिँ के भन्छ हाम्रो काउलीबारी हो। ओ खुर्सानी त यहाँ पनि रोप्नु भएको रहेछ। खोइ ओ यहाँ, तर यहाँ झाड आइसकेछ कति धेरै, ठुलो भइसकेछ। उता घरमा त अलि सानो थियो। सो यो भर्खर ब्याड राखेको उम्रिँदैछ।
यो चाहिँ ब्रोकाउली होला है सायद, मलाई त्यो लागेको छ। यो चाहिँ सेतो काउली हो भने यो ब्रोकाउली हो। तलसम्म जान्छु म, यसो हेर्न जान्छु। यसपालि काउलीभित्र चाइनिज रायो हालेको छ भन्ने मैले सुनेको हो। ओ ठुल्ठुलो भइसकेको, ठुल्ठुलो के ठिक्क भइसकेछ। चाइनिज रायो काउली। त्यो वर्ष हो, त्यो बिच बिचमा चाहिँ अलि धेरै घाँस आइसकेको रहेछ है। हेर्नु नि त्यहाँ पहिरोले कस्तो पत्क्या नि। नि लडाएर राखेछ। योभन्दा तल त म जाँदिनँ, माथिदेखि आइसक्यो म। पर गएर यो चाइनिज रायो चाहिँ टन्नै हालेर रहेछ यसपालि। वाउ, अहिले भन्दा पनि भोलि पर्सि यो ट्याक्क काट्ने सिजनमा चाहिँ दामी देखिन्छ कि। म चाहिँ जान्छु घर गोरुलाई घाँस हालेर, किनकि मलाई 1 घन्टाको मात्रै टाइम दिनुभयो भाउजूले। 1 घन्टामा आइपुग्नु भन्नुभयो। साह्रो छ नि मलाई। आउने बेला सर कुदेर आएको जस्तो कहाँ हुन्छ त अनि उकालो जाने बेला। ए एउटा कुरा, काउलीमा चाहिँ यस्तो पनि आउँछ है। यो चाहिँ के हो भन्छ, यसमा चाहिँ काउली फल्दैन, गुफा हुँदैन, सो यसको चाहिँ कामै छैन कि। अझै गोठ पुगेको छैन यो भनेर सोच्दै हुनुहुन्छ भने यस, म चाहिँ अझै गोठ पुगेको छैन। हिँड्दैछु नि त म। अब घाँस हाल्ने होइन, हामी जाने हो कि। घाँस चाहिँ मलाई 2 मुठा हाल्नु भन्नुभयो, उता हालिदिएको यता गरिदिएँ। यस्तै हो, यस्तै हो, यस्तै छ। अब म हिँडेँ घर। चोखा खान मन थियो बट म चल्न सक्दिनँ। यसमा आज गोठमा म आउनु पर्दैन थियो, किनकि आज बाबा दाई तल बेसीमा खुर्सानी गोड्न जानुभयो नि त, अनि नत्र बाबा दाईले नै हेर्नुहुन्छ नि त गोठमा त। त्यही भएर उहाँहरू खेतमा जानुभएको छ। मम्मी आउँछु भन्दै हुनुहुन्थ्यो गोठमा, फेरि मैले अनि भनिदिएँ बस्नु म गोठ जान्छु भनेर भने। अनि थोरै आज भिडियो बनाऊ बनाऊ जस्तो पनि लाग्यो नि त, धेरै दिन भयो भनेर। अनि म चाहिँ गोठ आएको हो खासमा। यो भुसुना कति धेरै आएको हौ। गाइस म घर पुग्न लागि। गाइस म तपाईँहरूलाई काँक्रा चाहिँ हाम्रो अर्ग्यानिक काँक्रा चाहिँ तपाईँहरूलाई फलेपछि मात्रै देखाउँछु, किनकि अहिले त दुई पात भर्खर दुई पात हुँदै होला। म पनि गएको छैन, तल छ। त्यहाँ चाहिँ 72 सालको भूकम्पले फत्किएको थियो नि त हाम्रो घर, त्यही बारीमा छ त्यो काँक्रा चाहिँ, त्यही बारीमा लगाउनु भएको रहेछ यसपालि।
मैले पनि हेर्न गएको छैन। दुई पात मात्रै भएको छ भन्ने सुनेको हो। त्यो चाहिँ फलेपछि मात्रै देखाउँछु ल। होइन होइन, आमा भन्ने लडेको। नाङ्गै बसिरहेको छ, कस्तो लाग्दो रहेछ त। के हो त्यो, के लगाएको?
छ्या, के गरेर आएको भनिदेऊ त आङ्गीलाई। हामी टोयलेट गएर भनिदेऊ न।
गरेको मेरो दुश्मन, यो मेरो दुश्मन। यिनीहरूले मलाई कम तल खर्च पक तिमीहरूलाई पक। कहाँ जाने? पर के गर्न जाने? म चाहिँ जाँदैछु घुम्न। कहाँ जाने बेबी? घुम्न। आइ भदैनी घुम्न गयो। बाई बाई, मम्मीलाई बाई बाई गर सानो।
लु किन कालो भएको यो बाटा?
ल
स्टिल जहिले मारिदिएको थियो, कालो भइरह।
कुन्नी ल गयो हामी घुम्न।
सानो बाई बाई।
मम्मीलाई बाई गर।
कहाँ गयो खै मेरो छोरी? मेरो छोरी खै? आफै नि। ल ल जाऊ,
हे हे हे
घुमेर आऊ हस्,
हस् भन।
घुमेर आऊ ल।
धानमै बिहाउँछ रे त सानो तिमीलाई हो होइन है? आमै आमै, तिम्रो मम्मीले त के हो जुत्तामा मोजा पनि लगाइदिएको रहेछ त। गर्मीमा कसले लगाइदिन्छ मोजा? के भनेको है त्यस्तो? त्यस्तो गर्मीमा मोजा लगाइदियो है बेबीलाई। बेबी देख्यो माम कहाँ रहेछ? माम हामी पनि आयो भन। आङ्गिर बेबी आयो बारीमा भन। यता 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 हो, यता हेर्नुहोस्। हामी कहाँ जान लाग्यो रे बेबी? घुम्न है। माम बेबी हाई गर्नुहोस् भन भनाइछु। त्यो चाहिँ कमिलाले टोक्ने गरे ल किन हिँडेको त भन नि सानो। किन हिँडेको त? मलाई बाई बाई गरिदियो अब। खोइ बेबी होइन, बेबी ऊ तल जान लाग्यो, पर जान लाग्यो होइन बेबी र आइ त। या या ओहो नास्पति कति ठुलो भइसकेको हो, कति ठुलो भइसकेको है बेबी। म चाहिँ खासमा काउली हेर्न जान लाग्यो। कस्तो काउचु? क्या यो खानु मिल्दैन कि बेबी? काँचो? ऊ तल दिन्छु ल, खाना त मिल्दैन तै पनि टिपेर दिन्छु। आमै आमै मामसँग बेबी जाने भनेर। इ बेबी त अब यहाँबाट तल जान्छ, सक्छ हाम फाल्न? है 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 भन्नुहोस् न। यो खाली भएको ठाउँमा यो चाहिँ अघिको भन्दा अघिको सँगसँगैको हो कि हो, म त कन्फ्युज भएँ। एन्ड अघिको बाँकी भएकोमा चाहिँ भर्खरको त्यो ब्याट राखेको चाहिँ यसमा रोप्छ। त्यो जुन सानो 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 उम्रिरहेको थियो नि, त्यो चाहिँ यहाँ रोप्ने हो। यसलाई मैले अब यो टिपेर दिने हो। न हाम नगर्नुहोस् ल, आची हुन्छ। आची हुन्छ न। यसमा चाहिँ काउली बेबी र आङी चाहिँ अब घुम्दै घुम्दै कहाँ आफै हाम गरे कि यो के हो? खोइ यता हेर्नुहोस् त, आ गर्नुहोस्। छैन रहेछ नि त अनि। ठिकै नि। अब कहाँ जान्छ रे बेबी? घरमा है। यत्तिकै खाएको नाटक गरेर हिँडिरहेको छ पो न। अँ भयो अब घुम्यो, घुमेर सकियो हामी दुईजनाको काम होइन बेबी। 10 मिनट भए पनि घुम्न ल्यायो नि आङीले। ल्याइ होइन साग होइन त्यो, काउली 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 साग होइन काउली। अब हामी कहाँ जाने बेबी? घरमा भन्नुहोस्। घरमा, घरमा जाने है घरमा। ए यहाँ छेउसम्म आइपुगेर रहेछ नि काउलीबारीमा पो आइपुग्यो बेबी हामी दुईजना त। के हो अनि? अन्त या फेरि उकालो पो सुरु भयो त बेबी। ला कसरी जाने अब उकालो? यता हेर्नुहोस्, कसरी जाने अब? मामु कहाँ छ मामु? मामु त्यता होइन, बेबीलाई म फुल दिन्छु नि, हस् लिनुहोस्। आया अघि एक्लै त गोठो उकालो चढ्न नसक्ने मान्छे यहाँ बेबी बोकेर पनि उकालो चढिरहेछ। हो यो भनेको परेपछि टर्छ के होइन बेबी? नमुन भेट्यो नि त आङीले, नमुन नाम हो आङीले त यस्तो दिन्छ त नि घुम्न जाँदा त। घुम्न जाँदा चक्लेट होइन कि बेबी, नमुन खानु पर्छ। मिठो मिठो नखाने, मिठो छैन? झरी त गयो। मिठो छ त अनि, मिठो रहेछ। ल चढेर त गयो। सबै कुराहरू फर्स्टको फर्स्ट फर्स्ट निस्किन्छ नि, जस्तै हरियो आँप अनि फर्स्टमा निस्केको काफल, त्यस्तै फर्स्ट फर्स्टमा निस्किने त्यो सुन्तला, त्यो फर्स्ट फर्स्टमा लास्टै मिठो हुन्छ अनि टक्क त्यो बिचमा वास्ता गरिँदैन नि, फेरि लास्टमा सकिन्छ, ओहो सुन्तला सकिन, त्यस्तै हुन्छ नि। यो सकिन लागेको बेला हो नि त अहिले काफलको, एकदमै मिठो हुन्छ। आया है बेबी, मिठो हुन्छ है। आङीलाई के भयो यता हेर्नुहोस् त, आङीलाई के भयो? आयो भयो है। के हामी गरेर बेबीको र आङीको आज घुमाइ। आया सक्यो ल घुमेर, नास्पति खाएको जस्तो एमएम गरिरहेको छ। आया के हो रे? ए त्यो हुँदैन, सकिसक्यो। सकिसक्यो। किम्बु सकिसक्यो कि बेबी भुलुङ भुलुङ गर्छ। के के हो यहाँ? साग पनि रहेछ, सिमी नि रहेछ है बेबी। ला मरेछ नि सिमी त, केले काट्दैछ। आया सकिसक्यो। मिठो त हुन्न, काफल जति नै मिठो हुन्न सानो यो त। न मिठो छैन, ल त्यही एउटा खाने हुन्छ नि। ल ल न लिनुहोस् न न ल भयो, ल भयो हस्। भयो। अब कहाँ जाने सानो? थुन्न नसके म आयो है, पक्नु भाभी, छेक्न नसके म आयो। होस् कि हामी आउँदैछु है बेबी, मम्मीले एक्लैले कुखुरा थुन्न सक्दैन नि त। अहिले चाहिँ कति बज्यो? 5:10, 5:10 भयो, 5:10। मामा आउनुहोस् ल भन।
बेबी रानी घुमेर अब ल नजाने, ममसँगै जाने। मम्मी बोलाऊ यसलाई, मलाई टेरेन। ओके गाइस, आजको हरूलाई मामा आउनुहुन्छ कि अहिले? ला आमै हो मम्मी, ला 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 ल यहाँ पछि गर। ल भाउजू, मम्मी नाइ रे, माम रे। माम देखिहाल्यो त्यता ल। अनि मम्मी रे, मम्मी होइन रे, माम रे। माम आउनुहुन्छ ल, हामी मामलाई लिन जाने ल। ल थ्री गर्नुहोस् त ल। छैन नि आमा, ल ल ल गरेको अवस्था होइन। कहाँ जाने रे बेबी? कसको माम? कसको मामै? हाँ, कसको माम बेबी? कसको माम? मम्मी मम्मी ऊ मम्मी। नाजु फेरि नाइरे कि नाइरे के गर्नु? मम्मीसँग जानु भनेर रोइरहेको छ। एन्ड उसलाई फकाउनको लागि अन्डा उसिन्न लाग्छु मैले। बाई गर, bye. Okay guys, bye bye. आजको भिडियो चाहिँ यहीँ हुन्छ।